नेपाल र भारतको सीमानाका जोगबनीमा आएका छौँ। भारतीय प्रहरीहरूले पनि माइकिङ गरेर सूचना गरेर चाहिँ अब सिल गरिएको छ नेपालको इलेक्सनभरि।
आगामी चुनाव को मद्देनजर रखते हुए भारत नेपाल सीमा को अगले 72 घंटों के लिए पूर्णतः सील किया जा रहा है।
सूचनाहरू गरेको छ कि छैन माइकिङ गरेर?
सूचनाहरू गरेको छ।
माइकिङ पनि गर्यो?
72 घन्टाको लागि बन्द हुन्छ भनेर।
नेपालमा इलेक्सन भयो भने पनि ब्लक हुन्छ।
ब्लक हुन्छ।
भनेको सुरक्षा व्यवस्था राम्रो छ?
राम्रो छ।
सुरक्षा व्यवस्था कस्तो छ?
एकदम राम्रो छ सर।
कि यत्तिकै बन्द भएको छ?
होइन, भोटको लागि।
ए, भनेपछि भोट सकिएपछि फेरि खुलिहाल्छ?
भोट सकेपछि खुल्छ।
शान्ति सुरक्षा कस्तो छ अहिले?
राम्रै छ। हिजो राति आएको थियो आर्मीहरू, राम्रै सुरक्षाकर्मीहरू तगडै छ।
सर्वसाधारणको माग पनि यही हो, हाम्रो डिमान्ड अनुसार नै गरेको छ।
गरेको छ।
म यसमा खुसी छु।
कतिको शान्ति सुरक्षा राम्रो भइरहेको छ, कस्तो महसुस
एकदमै राम्रो छ, खुसी लागेको छ है। हामी जनताले एकदम सुरक्षित तरिकाले भोट दिन सकेका छौँ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला हामी नेपाल र भारतको सीमानाका जोगबनीमा आएका छौँ। यहाँले पछाडि हेर्न सक्नुहुन्छ, भारतको गेट छ, यहाँ सिल गरिएको छ र यो चलन हो। भारतको निर्वाचन हुँदा पनि नेपाल भारतका सीमाहरू 72 घन्टा अगावैदेखि निर्वाचनको दिनसम्म सिल गरिन्छ र नेपालमा पनि इलेक्सन छ भने सिल गरिन्छ र यो सामान्य परम्परा नै चलिआएको छ। सेक्युरिटीका कारणले गर्दाखेरि, सुरक्षा व्यवस्थाका कारणले गर्दाखेरि, सुरक्षा व्यवस्थालाई व्यवस्थापन गर्ने कारणका लागि यो खालको सिलहरू गर्दै आइएको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ, यति बेला हामी जोगबनी, भारतको जोगबनी अररिया बिहारमा हामी यति बेला आइपुगेका छौँ। पछाडि भारतको गेट छ, प्रवेश यही हो। र यो जोगबनी भनिसकेपछि चाहिँ यहाँ नेपालबाट आफ्ना खाद्यान्न सामग्रीहरू, लत्ता कपडाका सामग्रीहरू चाहिँ कतिपय इन्डियन सामानहरू जुन चाहिँ नेपालभन्दा सस्तो पाइन्छ, आम पब्लिकहरूले चाहिँ त्यहाँनिर किनमेल गर्ने थलो पनि हो। तर यहाँ तपाईँहरूले जुन सुनसान देखिरहनु भएको छ, यो त्यति सुनसान ठाउँ होइन, यो असाध्यै व्यस्त ठाउँ हो। अहिले तिनतिर नै सिल गरिएको छ। जस्तो तपाईँहरूलाई हामी यतापट्टि उत्तर साइडमा पनि देखाउँदैछौँ। यो दृश्य हेर्नुहोला, उत्तर साइड भनेको अरुण सिनेमा हलको लाइन भनिन्छ, जुटमिल को बाटो हो र विराटनगर जुटमिलको बाटोतिर सिल गरिएको पनि यहाँहरूलाई हामी देखाइरहेका छौँ। त्यस्तै गरी जोगबनी आउने ठुलो बाटो, जस्तो लरीहरू जुन आउँछ इन्डियाबाट, जति पनि हाम्रो माल सामानहरू चाहिँ जुन टिपरहरूमा, कन्टेनरहरूमा आइरहेको हुन्छ, त्यो बाटो जाने भनेको त्यो पश्चिमपट्टिको बाटो हो, त्यहाँ पनि सिल गरेको यहाँहरूले देख्न सक्नुहुन्छ। त्यसपछि जोगबनी प्रवेश गर्ने ठाउँ त्यो पनि तपाईँहरूलाई देखाइरहेका छौँ। मन्दिर छ, मन्दिरको छेउमा त्यही गेट अघि हामीले भनेको यहाँहरूले गेट हेर्न सक्नुहुन्छ। बिहार, जोगबनी अररिया बिहार भनेर गेटमा लेखिएको छ, यहाँले पछाडि गेट हेर्न सक्नुहुन्छ। त यसरी यहाँनिर विभिन्न मालवाहक ट्रकहरू, मालवाहक कन्टेनरहरूको पनि यहाँ असाध्यै लाम हुन्छ। कोही सामान नेपालमा पुर्याएर भारततर्फ नै फर्किरहेका लरीहरू हुन्छन्, कोही सामान लिएर चाहिँ नेपालतिर आइरहेका लरीहरू हुन्छन्। र त्यस्तै गरी पैदल यात्रुहरूको पनि यहाँ असाध्यै घुइँचो हुन्छ, असाध्यै भिड हुन्छ। अझ विशेष गरी शनिबारको दिनमा जुन यो सार्वजनिक बिदा हुन्छ, त्यो दिनमा त यहाँ खुट्टा हाल्ने ठाउँ हुँदैन, त्यो खालको भिड हुन्छ। र उता भारतीय प्रहरीहरूले पनि माइकिङ गरेर सूचना गरेर चाहिँ अब सिल गरिएको छ नेपालको इलेक्सनभरि, जुन यो फागुन 21 गतेको इलेक्सन हुँदैछ, भोलिको इलेक्सनको लागि भनेर उता पनि त्यहाँका सुरक्षाकर्मीहरूले, भारतीय सुरक्षाकर्मीहरूले चाहिँ त्यो खालको अनाउन्स गरिरहेका छन्। त दर्शकवृन्द, विशेष गरी हामीले आज आवाज के उठाइरहेका छौँ भने अहिले मध्यपूर्वमा जसरी युद्ध छेडिएको छ, आज नेपालका कतिपय ठाउँमा, राजधानी काठमाडौँ लगायतका, सङ्घीय राजधानी लगायतका ठाउँमा पेट्रोलियम पदार्थहरू चाहिँ अब युद्धले गर्दाखेरि अभाव हुने भयो, पाइँदैन भनेर जुन लाममा बसेर पेट्रोलियम पदार्थ चाहिँ स्टक राख्ने मनसायमा कतिपय हुनुहुन्छ, कतिले स्टक राखिरहनु भएको छ। र नेपाल सरकारले भनिरहेको छ कि यो स्टक राख्नु पर्दैन, अहिले 2-4 दिन, त्यो पनि हामीसँग स्टक छ, 2-4 दिन मात्रै अहिले सिल भएको, निर्वाचनको कारणले बोर्डर सिल गरिएको हो, त्यसरी स्टक राख्नु पर्दैन भनेर पनि नेपाल सरकारले अहिले भनिरहेको छ। त दर्शकवृन्द, हामी यहाँलाई त्यही देखाउन आइरहेका छौँ कि सिल कसरी गरिएको छ, बोर्डर सिल छ। यो निर्वाचन सकिएपछि, भोलिको निर्वाचन सकिएपछि यो फेरि आफै खुल्नेवाला छ। त्यस कारणले गर्दाखेरि यो स्टक राख्नको लागि त्यति धेरै आत्तिनुपर्ने, त्यति धेरै डराउनु पर्ने ग्यास सकिने हो कि अब मार्केटमा ग्यास पाइँदैन कि भनिरहेछन् कतिपयले। खाना पकाउने ग्यास, त्यस्तै गरिकन पेट्रोलियम पदार्थहरू स्टक राख्ने, ग्यासको सिलिन्डरहरू स्टक राख्ने जुन क्रियाकलापहरू भइरहेको छ यसमा चाहिँ धेरै आत्तिनु पर्दैन। अब गल्फ कन्ट्रीमै धुवाधार रूपमा चाहिँ जताततै बम पड्किएर चाहिँ ठुलै युद्ध भयो भने त त्यसको एउटा असर नेपालमा मात्र होइन जताततै पर्ने हो, फेरि त्यो अलिकति लामो समय पनि पर्न सक्छ। नत्र भने भारत र नेपालको अहिले बोर्डर जुन ब्लक गरिएको छ यसैलाई आधार मानेर चाहिँ यसरी स्टकहरू चाहिँ राख्नु पर्ने खासै आवश्यकता चाहिँ हामीले यहाँनिर देखेनौँ। हामीले सुरक्षाकर्मीहरूसँग पनि केही कुराकानी गरेका थियौँ, असाध्यै शान्त छ। र यो साइडमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो पूर्वपट्टिको साइड, यो जुन जोगमुनी हामी नेपाल भारत जुन सीमा, यो जोगमुनी प्रवेश गर्ने हामी सीमामा छौँ। पूर्वपट्टिको पट्टि हामीले कुराकानी गर्ने भने मोरङको निर्वाचन क्षेत्र नम्बर 5 रहेको छ उतापट्टि। र हामीले समग्र यही हेर्न सक्छौँ कि यहाँ सुनसान छ। भारत र नेपालको सीमा अहिले यस्तो लाग्छ कि यहाँ मान्छे कहिले पनि हुँदैनन् कि जस्तो लाग्छ। सुरक्षाकर्मीहरूको उपस्थिति बाहेक यहाँ कुनै किसिमको गतिविधि छैन र पब्लिकलाई पनि, आम सर्वसाधारणलाई पनि आवत जावत गर्न त्यसरी दिइएको छैन। नेपाल भारतको सीमानाका जोगबनीको अलिकता प्रसङ्ग गर्दाखेरि यहाँहरूले हेर्न सक्नुहुन्छ कि यहाँहरूलाई हामी दृश्य पनि देखाइरहेका छौँ। हाम्रो देब्रेतिर यो नेपालको भन्सार कार्यालय हो, जहाँनिर चाहिँ सामानहरू चेक हुन्छ अथवा ट्याक्सेसहरूका कुराहरू आउँछन्। त्यस्तै गरी हामीले यतापट्टि दक्षिण साइडमा हेऱ्यौँ भने यो एउटा सामानहरू राख्ने एउटा पोर्ट हो, यहाँहरूले देख्न सक्नुहुन्छ। तर यो पुरानो भइसकेको छ। रानी भन्सार भनेको यही हो। भन्सारका दुईवटा भवनहरू हामी यो बाटोमा छौँ, दक्षिणपट्टि साइडमा र त्यस्तै गरी उत्तरपट्टि साइडमा, दुवै साइडमा चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ। र यहाँले पछाडि हेर्दाखेरि चाहिँ यो जुन साइकल रोकिरहेको यहाँहरूले दृश्य देखिरहनु भएको छ हो, यहाँबाट चाहिँ यसरी सिधा यहाँ हामी देखाउन चाहन्छौँ जति पनि मालवाहक कन्टेनरहरू छन् यही बाटो, यही जोगमुनीको नाका हुँदै मालवाहक कन्टेनरहरू नेपाल आउँछन्। यहाँहरूले पछाडि देखिरहनु भएको छ। र माल सामान यहाँ पुर्याइसकेपछि मालवाहक कन्टेनरहरू प्रवेश गर्ने बाटो यही हो। यति बेला यहाँ सुनसान छ। यहाँ कन्टेनरको लरीको कुरा त होइन, एउटा मान्छे पनि यहाँ हिँड्नलाई पाउँदैन, त्यो खालको अवस्था छ। यहाँ अहिले निर्वाचनलाई मध्यनजर गर्दै यो खालका अवस्थाहरू छन् र यहाँ पछाडि सुरक्षाकर्मी उभिएको ठाउँ हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। भारतीय सुरक्षाकर्मीहरू पनि पछाडि उभिरहेका छन्, त्यो दृश्य पनि तपाईँहरूलाई देखाइरहेका छौँ। र आज भारतमा फेरि होली मनाइएको छ। जस्तो हिजो चन्द्रग्रहण लागेका कारणले गर्दाखेरि हिजो होली पर्व मनाउनको लागि चाहिँ त्यति शुभ नभएको कारणले गर्दाखेरि चाहिँ होली पर्व आज भारतमा चाहिँ मनाइराखिएको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ यो ठ्याक्कै सीमाबाट उतापट्टि पारिपट्टि भारतीय प्रहरीहरू बसिरहनु भएको छ, यहाँहरूले देखिरहनु भएको छ। र यतापट्टि चाहिँ नेपालको प्रहरी, सशस्त्र प्रहरी हुनुहुन्छ। र चेक गर्ने ठाउँ यही हो जुन तपाईँहरूलाई हामीले पछाडि देखाइरहेका छौँ। र विशेष गरी चेक गर्ने ठ्याक्कै ठाउँ यही सीमा नाका हो, तर यति बेला ब्लक गरिएको छ, सिल गरिएको छ, सुनसान छ। त आउनुहोस् दर्शकवृन्द, हामी यहाँका दृश्यहरू यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ। यति बेला एकजना सिटी रिक्सा चालक हुनुहुन्छ, म उहाँको परिचय लिँदैछु। तपाईँको घर कहाँ हो?
हाम्रो त यहीँ रानी 17 हो।
17 हो।
हजुर।
नाम के पर्यो तपाईँको?
नाम एमडी इमरान हो।
MD brand, नाम त डेन्जर रहेछ, खतरा है।
हजुर।
त अहिले यति बेला यो इलेक्सनलाई, निर्वाचनलाई ध्यानमा राखेर अहिले जुन सिल गरिएको छ बोर्डर, शान्ति सुरक्षा कस्तो छ?
शान्ति राम्रो छ।
राम्रो छ।
हजुर।
नेपालको प्रहरी साथीहरूले राम्रै गरी शान्ति सुरक्षा दिइरहनु भएको छ।
राम्रो दिइरहेको छ।
अनि यहाँ यताउति आवत जावत सबै ठप्पै बन्दै छ।
सबै बन्द छ।
यो पहिला पनि त हुन्थ्यो नि होइन, हरेक इलेक्सनमा यस्तै हुन्छ नि होइन?
हुन्छ।
भनेको भारतमा इलेक्सन हुँदा पनि ब्लक हुन्छ, नेपालमा इलेक्सन भयो भने पनि ब्लक हुन्छ।
ब्लक हुन्छ।
भनेको सुरक्षा व्यवस्था राम्रो छ।
राम्रो छ।
हस्, thank you है त। अर्को एकजना यहाँ मैले परिचय पाउँछु तपाईँको।
मेरो नाम मोहम्मद चान्द अन्सारी हो।
हजुर,
मोहम्मद चान्द अन्सारी, घर रानी 17।
घर कहाँ पर्यो? 17 हो।
हजुर,
के छ सुरक्षा व्यवस्था कस्तो छ यहाँ?
एकदम राम्रो छ सर।
प्रहरीहरूले राम्रो सुरक्षा दिइरहनु भएको छ?
एकदम राम्रो ड्युटी गर्नुहुँदैछ प्रहरीहरूले।
एकदम तपाईँहरू खुसी हुनुहुन्छ?
एकदम खुसी छु।
अनि भारतमा इलेक्सन हुँदा पनि नेपालमा इलेक्सन हुँदा पनि सुरक्षा व्यवस्थालाई के अरे सुरक्षा सेक्युरिटी थ्रेटलाई ध्यानमा राखेर यस्तो सिल चाहिँ हुन्छ, तपाईँले हेर्दै आइरहनु भएको छ।
हजुर हुन्छ सिल। हाम्रो घरै यहीँ हो, जहिले पनि हेर्छु, हाम्रो सिटी सफारी चलाउँछु।
तपाईँ पनि सिटी रिक्सा चालक हो?
सफारी हजुर, हामीहरू यहीँ काम गर्छौँ, हामीहरूलाई सबै थाहा छ।
ए, तपाईँलाई सबै थाहा छ।
हजुर हजुर
अब चुनावमा भोट हाल्न उत्साहित पनि हुनुहुन्छ।
हजुर हजुर।
हस्, thank you है त।
Welcome.
दर्शकवृन्द, यहाँको शान्ति व्यवस्था चाहिँ राम्रो छ भनेर उहाँहरूले प्रतिक्रिया दिइरहनु भएको छ। अरू पनि यहाँ स्थानीय हुनुहुन्छ। दिदी, घर कहाँ छ तपाईँको?
हँ?
घर कता छ?
Land quarter.
अनि यो फलफुल बेच्नुहुन्छ यहाँ, सधैँ यहीँ राख्नुहुन्छ?
अँ सधैँ राख्छु।
अनि अहिले शान्ति सुरक्षा कस्तो दिएको छ यहाँ? बन्द गरेछ
बन्द छ अहिले भोटको लागि।
भोटको लागि हो? त्यो तपाईँलाई थाहा छ भोटको लागि भन्ने
अँ। भोटको लागि थाहा छ।
कि यत्तिकै बन्द भएको छ?
होइन, भोटको लागि।
ए, भनेपछि भोट सकिएपछि फेरि खुलिहाल्छ, कुनै टेन्सन छैन।
भोट सकेपछि खुल्छ। छैन।
अनि प्रहरी साथीहरूले यहाँ राम्रै सुरक्षा दिइरहनु भएको छ, शान्ति छ।
राम्रै दिनुभएको छ, शान्ति छ।
हस्, धन्यवाद है त दिदी।
ल, धन्यवाद।
उहाँ यहाँ फलफुलको व्यवसाय गर्नुहुन्छ र उहाँहरूलाई सबैलाई थाहा छ कि यो इलेक्सनको कारणले गर्दा, निर्वाचनको कारणले गर्दाखेरि यहाँनिर बोर्डर सिल गरिन्छ, शान्ति सुरक्षाको लागि गरिन्छ र त्यो ठिक छ, एकदम राम्रो छ भनेर यहाँका स्थानीयहरूले भनिरहनु भएको छ। जस्तो हामीले दुईजना सिटी रिक्सा चालकसँग पनि प्रतिक्रिया लियौँ छोटो मिठो। त्यस्तै गरी उहाँ एकजना महिला दिदीबहिनीसँग पनि हामीले यो जो फलफुलको पसल चलाइरहनु भएको छ उहाँसँग पनि मैले, भाइ घर कहाँ छ तपाईँको?
मेरो वार्ड नम्बर 17।
सत्रै हो? बाफरे, सबै सत्रै हुनुहुन्छ है, यो त सत्रै पऱ्यो नि त।
हजुर हजुर।
के छ त अहिले यो इलेक्सनलाई हेरेर अहिले जुन सिल गरिएको छ, शान्ति सुरक्षा कस्तो छ अहिले?
राम्रै छ। हिजो राति आएको थियो आर्मीहरू, राम्रै सुरक्षाकर्मीहरू तगडै छ, मजाले दिएछ।
राम्रैसँग छ। अनि यहाँ माइकिङहरू भएर तपाईँहरूलाई केही सूचनाहरू गरेको छ कि छैन? माइकिङ भएर माइकिङ पनि गरौँ
सूचनाहरू गरेको छ। 72 घन्टाको लागि बन्द हुन्छ भनेर सूचनाहरू गरेको छ। अनि होलीमा पनि अलिक आफ्नो ढङ्गले मनाउनु पर्ने भनेको छ। सबै जस्तो हुन्छ परम्परागतले आफ्नो धर्महरू पर्वहरू मनाउनु पर्छ।
भनेको प्रशासनले तपाईँहरूलाई जानकारी गराएको छ माइकिङ गराएर, तपाईँहरूलाई कुनै टेन्सन छैन?
सबै गराएको छ, गराएको छ। टेन्सन छैन, टेन्सन छैन। 72 घन्टापछि आफै बोर्डर खुल्छ। अनि के हुन्छ, शुक्रबार भनौँ न, शुक्रबारै खुल्छ। हुन त
भनेको अब भोलि इलेक्सन सकेपछि पर्सिबाट टनाटन पहिला जस्तो यहाँ लरी सरी मान्छे आउने जाने भिडभडाका सुरु भइहाल्छ।
पर्सिबाट तनाव पहिला जस्तै लरी
त्यो खालि चुनावले गर्दा 72 घन्टा सिल गरेको छ, त्यो तपाईँहरूलाई प्रष्ट थाहा छ, प्रशासनले बताइदियो।
त्यस्तै चुनावले 72 घन्टा सिल गरेको छ। प्रष्ट थाहा छ।
ए हुन्छ, धन्यवाद है त।
ल, Thank.
दर्शक यहाँ कुनै कन्फ्युजन छैन, किनभने यहाँ माइकिङ भइसकेको छ। यो निर्वाचनको कारणले गर्दाखेरि 72 घन्टाको लागि चाहिँ यो बोर्डर सिल गरिएको, सबैलाई यहाँका स्थानीयहरूलाई जानकारी छ। दाइ हेलो, घर कहाँ हो तपाईँको, बताइदिनु न।
मेरो घर झापा क्षेत्र नम्बर 5, चुनावी क्षेत्र नम्बर 5, खड्ग प्रसाद ओलीको क्षेत्र हो।
तपाईँ त यहाँ देखेँ फेरि। ए, अनि यहाँ केही सामान किन्न आउनु भएको थियो कि अरू कुनै विशेष?
होइन, यहाँ हाम्रो स्कुल छ, new moon secondary boarding school छ।
ए, यहीँ खोल्नु भएको छ?
हजुर, यहाँ हामी स्कुल चलाउँदैछौँ र म अहिले भोलिको लागि घर हिँडेको, घर हिँड्नु भोट हाल्नको लागि।
हजुर। ए, भोलिको लागि अहिले घर हिँड्नु भएको भोट हाल्नको लागि? ठिक छ। अनि यो सुरक्षा व्यवस्था के छ अहिले बोर्डरमा जुन सिल गरिएको छ, शान्ति छ कि के छ?
यो सुरक्षा व्यवस्था चाहिँ गभर्मेन्टले चुनावलाई लक्षित गरेर यो बोर्डर सिल गरेको हो र यो चाहिँ हामी सर्वसाधारणको माग पनि यही हो, हाम्रो डिमान्ड अनुसार नै गरेका छ।
हजुर, गरेका छन्,
म यसमा खुसी छु।
खुसी छ। अनि यहाँ के एनाउन्सहरू माइकिङहरू पनि भयो, के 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 कसरी जानकारी गराइयो
यहाँ चाहिँ हाम्रो प्रहरीहरूले, प्रहरीको दुइटै फ्याकल्टीले, सशस्त्र प्रहरीले पनि सिभिल प्रहरीले पनि एनाउन्समेन्ट गरेर, माइकिङबाट एनाउन्समेन्ट गरेर सर्वसाधारणलाई जानकारी गराएको हो।
माइकिङबाट? यो सिल नहुँदा त यो यस्तो सुनसान त हुँदै हुँदैन नि, यो त धेरै भिड हुने ठाउँ हो नि यो, होइन?
हो, यो त तपाईँको डेली यति भिड हुन्छ नि, मलाई लाग्छ सबभन्दा बढी राजस्व कलेक्सन गर्ने भनेकै यही बोर्डर हो, जोगबनी भन्सार हो।
जोगबनी भन्सार। र अलिकति मैले क्यामेरा पर्सनलाई पछाडि मैले मुभ हुनको लागि मैले आग्रह गरेँ कि शान्ति सुव्यवस्थाको लागि सबैजना खुसी हुनुहुन्छ र हामीले नै चाहना राखेका छौँ कि यो 72 घन्टा चाहिँ यो जुन नाका छ, नाका चाहिँ सिल हुनुपर्छ भनेर हामीले नै चाहना चाहिँ राखिरहेका छौँ। अर्को एकजना सर हुनुहुन्छ, मैले यहाँलाई स्वागत गरेँ।
धन्यवाद।
घर कहाँ हो तपाईँको?
मेरो सुन्दर रहेछ।
सुन्दर हरैचा
मेरो अब भोट लिस्टमा नाम त त्यहाँ छ, बसोबास यहाँ हो, व्यवसाय यहाँ हो।
त्यहाँ छ। यहाँ चाहिँ के गर्नुहुन्छ?
यहाँ म यो हाम्रो ट्याक्सी व्यवसायमा छु।
ए ट्याक्सी चलाउनुहुन्छ।
हजुर हजुर,
अनि अहिले यो जुन 72 घन्टा निर्वाचनलाई ध्यानमा राखेर जुन यो सिल गरिएको छ, कतिको शान्ति सुरक्षा राम्रो भइरहेछ, कस्तो महसुस गर्नुभएको छ?
एकदमै राम्रो छ, खुसी लागेको छ है। यो 72 घन्टा जुन अगाडि सिल भएको छ, यो जस सबैलाई जुन राम्रो तरिकाले उताबाट आउने मान्छेलाई पनि रोक्छ, यताबाट जानेलाई रोक्छ है।
Happy Holi, happy Holi,
अनि एकदम राम्रो छ व्यवस्था, राम्रो तिनै तहको सुरक्षाले एकदम निगरानी गरिरहनु भएको छ। हिजो बेलुका पनि यहाँ सेनाको गस्ती टोली एकदमै राम्रो बख्तरबन्द गाडीहरू पनि आएको थियो, एकदम राम्रो खुसी लागेको छ।
ल ह्याप्पी होली,
मैले एकदम शान्ति सुव्यवस्था गजब छ।
एकदम एकदम जनता, हामी जनताले एकदम सुरक्षित तरिकाले भोट दिन सकेका छौँ होइन। भोलि अब भोट दिन म पनि जान्छु, क्षेत्र नम्बर 6 सुधार जान्छु।
तपाईँ पनि अब सुन्दर हरैचा जानुहुन्छ, भोट त हाल्नै पर्यो।
एउटा
ठिक छ, यहाँ ह्याप्पी होली है त भाइलाई पनि परिचय दिनु न पहिला सुरु तपाईँको परिचय।
happy Holi. ल म सञ्जीव कुमार, यता मिष्टी होटलको साउजी हो।
ए मिस्टी होटल हो।
ह्याप्पी होली, होली।
ल ह्याप्पी होली। मसँग त अब यो बुम मात्रै छ, रङ छैन होइन।
ए ल
अनि यो जुन सिल गरिएको छ, जुन शान्ति व्यवस्था कस्तो पाउनु भएको छ?
एकदम एकदम शान्तिले भइरहेको छ, गजब छ, केही छैन, केही छैन प्रब्लम।
गजब छ, यसमा कुनै प्रब्लम कुनै समस्या छैन। माइको सशस्त्र प्रहरी पनि खटिनु भएको छ, नेपाल प्रहरीहरू।
एकदम एकदम प्रशासनबाट पुरै छ सहयोग, केही छ छैन, राम्रै राम्रै गरेको छ, केही हाम्रोतिरमा केही भएको छैन,
यसले हामीलाई नेपालीलाई राम्रै गरेको छ नि होइन, नभए त फेरि गज्याङ मज्याङ हुन्छ फेरि होइन। आउनु त होली खेल्नेहरू, तपाईँ पनि आउनु न त यहाँ छेउमा।
सुरक्षाको दृष्टिकोण एकदमै राम्रो छ,
एकदम राम्रो छ,
गजब छ।
कुनै त्यस्तो छैन, तलमाइ छैन एकदम। अझ त मलाई पहिला भन्दा पनि अहिले जुन छ यो शान्ति सुरक्षा व्यवस्था एकदम राम्रो छ।
एकदम शान्ति छ, राम्रो छ।
ए यसपटक झन् ल
यसपटक
ह्याप्पी होली।
Thank you है त, धेरै नलगाइदिनुहोस्, हामी यहाँ सुटिङ गर्दा हिँडेको, तपाईँहरू एकदम यहाँ खेल्नुहुन्छ बस्नुहुन्छ, हामीलाई काम पनि गर्नु पऱ्यो नि त।
ठिक छ, आज ह्याप्पी होली हो, होली होली त आज हो गर्नुपर्छ। अब हिन्दू
तपाईँको परिचय दिनु त।
हाम्रो परिचय लवकुमार शाह।
हाम्रो ह्याप्पी होली मनाउनु पर्छ नि त।
हजुर, घर
लवकुमार शाह, घर 15 विराटनगर रानी।
मैले पनि यहाँ हिजो किन नखेला तपाईँहरूले होली, आज खेल्दै हुनुहुन्छ?
हिजो होइन, हिजो ग्रहण थियो नि त।
ए हिजो ग्रहणले गर्दाखेरि। अनि के छ शान्ति सुरक्षा व्यवस्था कस्तो छ?
एकदम सबै ठिक छ।
त दर्शकबिन हामीले यो चस्मामा पनि लागेको छ। दर्शकबिन हामीले यति बेला यहाँ रानीको जुन सीमानाका छ, रानी भनौँ अथवा नेपाल भारतको सीमानाका रानी जोगबनीमा हामी आइपुगेका छौँ यहाँ ठ्याक्कै। र यहाँको शान्ति सुरक्षाको अवस्था पनि यहाँलाई हामीले देखायौँ र यहाँका स्थानीयको प्रतिक्रियाहरू पनि यहाँ समक्ष प्रस्तुत गरेका छौँ।